गीत सुन्न मन छ, पहिला खाना खानुहोस्, त्यसपछि एउटा गीत नसुनेर नजाने है म। हुनुहुन्छ, मेरो डिस्टर्ब गर्ने मन त थिएन, तर यो छोटो मिठो मनमा म माफी माग्दै, सर्वप्रथम त माफी माग्दै। आमा नमस्कार, हजुरको घर कहाँ पर्यो?
नमस्कार। मेरो घर स्याङ्जा पऱ्यो।
स्याङ्जा पर्यो।
हजुर।
यहाँ कहाँ बस्नुहुन्छ?
म यहाँ राजेन्द्र पण्डितकी मम्मी।
ए मम्मी, राजेन्द्र पण्डितजीको मम्मी हुनुहुन्छ। ओहो, एकदमै हजुरलाई ढोक छ। अनि हजुर यहाँ आउँदै गर्दा इन्डियामा बस्न लागेको कति भयो आमा?
यहाँ त अहिले वर्ष दिन भयो आएको त, आउन त पहिला 2-3 फेरि आउँदै जाँदै गरेँ।
हजुर। अनि तपाईँले यो स्याङ्जामा, तपाईँले स्याङ्जा र यो चण्डीगढमा के फरक पाउनुभयो आमा?
छोरा बुहारीले ल्याएर।
अनि तपाईँ स्याङ्जा बसे जस्तो राम्रो कि यहाँ चण्डीगढमा बसेर राम्रो?
मलाई त एकै
यतै राम्रो। अनि सबै स्याङ्जाली यहीँ भएपछि त उता किन राम्रो लाग्थ्यो र, होइन?
हो त नि,
अब हेर्नुहोस् न, अब यति बुढी आमा हुनुहुन्छ, छोरा बुहारीहरू सबै परिवार यतै हुनुहुन्छ र यो आज उहाँलाई प्राङ्गणमा देख्दै गर्दा पनि उहाँका विगतका बितेका पलहरू पक्कै झझल्किनु हुन्छ, झल्को आउँछ होला कि कसो आमा? तपाईँहरूको उमेर हुँदा तपाईँहरूको अलिकति दिन स्याङ्जामा कस्तो गर्नुहुन्थ्यो?
रमाइलो गर्थ्यौँ।
यस्तै रमाइलो हुन्थ्यो?
यस्तै रमाइलो
अझै रमाइलो हुन्थ्यो होला।
होइन, यत्तिकै हो।
स्याङ्जामा त झनै रमाइलो हुन्छ भनेर सुनेको छु आमा।
रमाइलो हुन्थ्यो।
आज तपाईँको एउटा गीत सुन्न मन छ, पहिला खाना खानुहोस्, त्यसपछि एउटा गीत नसुनेर नजाने है म।
ल ल।
है आमा, गीत गाउनुहुन्छ नि? ल, पुरानै भाकामा अहिले एकछिन गीत गाउनेछौँ। दिदीहरूले यहाँ खाना खाँदै हुनुहुन्छ, सबै दिदीहरूलाई तिजको धेरै धेरै शुभकामना भन्दै अहिलेको यो छोटो मिठो भिडियोबाट यहाँ बिदा हुन चाहन्छु। धन्यवाद।